तपाईँलाई बलिङ आउँदा फाफ डु प्लेसीलाई गर्दा सुरुमा चाहिँ कस्तो फिल भएको थियो?
सुरुमा म्याचभन्दा अगाडि चाहिँ कसरी फाल्ने होला, के गर्ने होला जस्तो त्यस्तो लागिरहेको थियो। तर अहिले पछि म्याच खेल्दाखेरि चाहिँ ब्याट्सम्यानभन्दा पनि आफ्नो स्पटहरूमा बलिङ गर्छु, त्यही सोचेर बलिङ गरेको।
त्यो खेल्नु अगाडि चाहिँ कसरी फाल्छु भनेर सोच्नु भएको थियो?
त्यो खेल्न अगाडि अब भिडियोजहरू हेर्दाखेरि अब उसले यहाँ पनि हान्छ, त्यहाँ पनि हान्छ, अब ऊ त अब एकदम वर्ल्डको वान अफ the top ब्याट्सम्यानै हो, अब त्यही अनुसारै प्रिपेयर पनि गरिरहेको थिएँ। त्यही हो।
नर्भस हुनुहुन्थ्यो पहिला डुप्लेसीलाई बलिङ गर्दा? त्यस्तो नर्भसनेस आयो कि आएन?
त्यस्तो बलिङ गर्दाखेरि चाहिँ आएन त्यस्तो नर्भसनेस। सुरुमा बलिङ गर्नभन्दा अगाडि चाहिँ आएको थियो कि के हुन्छ होला जस्तो लागिरहेको थियो, पछि बलिङ गर्ने बेला चाहिँ त्यस्तो खासै नर्भस चाहिँ भएन।
डुप्लेसीको विकेट लिनुभयो, 12 रनमा डुप्लेसी आउट भएपछि विराटनगर दबाबमा पनि आयो। के भन्नुहुन्छ डुप्लेसीको विकेट लिन पाउँदा? तपाईँले नै फेरि त्यो ब्रेक थ्रु दिलाउनु भयो, पावर प्लेभित्रै डुप्लेसीको विकेट आयो।
त्यो त अब लाइफ टाइम अचिभमेन्ट जस्तै हो। अब पहिले सानैदेखि आइपिएलहरूमा अनि यस्तो वर्ल्ड कपहरूमा देखिरहेको, अब त्यही विकेट लिँदाखेरि चाहिँ एकदमै खुसी, एकदम लाइफ टाइम अचिभमेन्ट जस्तै भयो मलाई, मेरो लागि चाहिँ।
के गरौँ के गरौँ भयो विकेट लिएपछि? के
नै त्यस्तो के गरौँ के गरौँ भएन, आफै निस्किहाल्यो सबै, त्यही हो।
स्पेसल केही प्लान गर्नुभएको थियो? यहाँले भन्नुभयो नि भिडियोहरू हेरिरहेको थिएँ, कसरी बलिङ गर्ने सोचिरहेको थिएँ भनेर, केही प्लान गर्नुभएको थियो डुप्लेसीको लागि?
त्यही पेस मिक्स गरेर फाल्ने अनि त्यसपछि स्टम्प चाहिँ नछोड्ने, त्यही नै प्लान थियो मेरो।